पुनर्निर्माणमा ढिलाइ हुँदा भूकम्प प्रभावित जिल्लाका बालबालिकालाई पठनपाठनमा समस्या भइरहेको छ। सिन्धुपाल्चोकको विकट भोटे नाम्लाङका बालबालिका टहरामै कष्टकर रूपमा पढ्न बाध्य भएका छन्।
भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि सिन्धुपाल्चोकको विकट गाउँ भोटेनाम्लाङका बालबालिका कष्टपूर्ण रूपमा अस्थायी टहरामा बसेर पढ्न बाध्य छन्। पक्की संरचना कहिले बन्ने हो भन्ने यकिन नहुँदा विद्यार्थी चिसो भुइँमा बसेर पढ्न बाध्य बनेका हुन्। शिक्षा, स्वास्थ्य र बिजुलीबाट वञ्चित तामाङ बहुल यो गाउँका अधिकांश विद्यार्थीलाई पढाउन पनि भाषाको समस्या हुने गरेको शिक्षकहरू बताउँछन्।
सबै तामाङ भाषा बोल्ने हो, अनि अर्कै मातृभाषा भएको बच्चालाई पढाउनलाई चाहिँ अलिकति आफूले जानेन भनेदेखि यो भन्दैन भनेर लाउनु पर्ने कि हाम्रो भाषा ठ्याक्कै उनीहरूले बुझ्दैन, अनि पढाउनलाई पनि अलि अप्ठ्यारो।
भूकम्पपछि आएको पहिरोले भोटेनाम्लाङ स्थित लप्सेको बाल सुधार प्रावि भत्किएपछि गैर सरकारी संस्थाले बनाइदिएको बाँसको टहरामा बसेर पढ्न विद्यार्थी बाध्य भइरहेका छन्। सरकारी निकायले कुनै चासो नदिँदा पक्की भवन पनि गैर सरकारी संस्थाले नै बनाइदिन थालेको छ।
जग्गा नै नदिने, अनि हामीले यो चाहिँ भाडामा लिएर यो टिएलसी चाहिँ बनायौँ र अहिलेसम्म पनि अब सरकारहरू कोही पनि अब इन्ट्रेस्टेड नभएको भएर हामी आफैले एउटा चाहिँ अब पक्की भवन बनाउने प्लान गरिरहेछौँ।
भोटेनाम्लाङकै गोब्रे स्थित पाँचपोखरी प्राविको अवस्था पनि उस्तै छ। अस्थायी संरचनामा जाडो याममा चिसो बढी हुने भन्दै विद्यार्थी कमै मात्रामा विद्यालय आउने गरेका छन्। त्यस्तै लेकाली क्षेत्रमा पातलो बस्ती र अभिभावकमा चेतना अभावले पनि धेरै विद्यार्थी नियमित विद्यालय नआउने गरेको शिक्षकहरू बताउँछन्।
टाढो भएर पनि अभिभावकहरूमा अलिक चेतनाको कमीले पनि होला।
पुनर्निर्माणमा भएको ढिलाइले सिन्धुपाल्चोकको हिमाली क्षेत्रका अधिकांश सामुदायिक विद्यालयहरूको पठनपाठन अझै प्रभावित भइरहेको छ। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, भोटेनाम्लाङ, सिन्धुपाल्चोक।